राम्रो जोडी थियो। श्रीमान श्रीमती सँगै बाँचौँला सँगै मरौला भनेर विवाह बन्धनमा बाँधिनुभयो। विवाह भयो, समय बित्दै गयो। श्रीमान श्रीमतीको प्रेम यति राम्रो थियो। बिस्तारै समय बित्दै गयो। उनै श्रीमतीको गर्भ रह्यो, गर्भ रह्यो। त्यसपछि ओहो श्रीमान श्रीमती, हे श्रीमती, हे श्रीमान, गर्भमा बच्चा छ, अब यो बच्चा जन्मने छ, यो बच्चालाई सबैभन्दा पहिला जन्माउनु छ, हुर्काउनु छ, बढाउनु छ, पढाउनु छ। त्यो सपना देख्नुभयो। त्यसै त हुँदैन। श्रीमान श्रीमतीका बीचमा सरसल्लाह भयो, अब के गर्ने, जागिर त खानै पर्यो। श्रीमती भविष्यमा जन्मने छोराछोरीको लागि, तिम्रो लागि म जागिरमा जानेछु। हुन्छ पतिदेव, खानु त पर्यो, लाउनु त पर्यो, हुन्छ। श्रीमतीले आफ्नो प्राण प्यारा श्रीमानलाई जागिरको निमित्त बिदा दिनुभयो। समय बित्दै गयो। जागिरमा गएको केही समय भएको थियो। अपरझट श्रीमान दुर्घटनामा पर्नुभयो। जुन ठाउँमा दुर्घटना भएको रहेछ त्यो ठाउँका व्यक्तिले श्रीमानलाई हस्पिटल पुर्याउनु भएछ। हस्पिटलबाट गर्भमा बच्चा छ। श्रीमतीलाई फोन आयो, हजुरको श्रीमान दुर्घटनामा पर्नु भएको छ, तुरुन्तै हस्पिटल आउनु पर्यो। उनी श्रीमती जब फोन सुन्नुभयो, श्रीमानको दुर्घटना भयो, श्रीमान दुर्घटनामा पर्नु भएको छ भन्ने कुरो जब श्रीमतीलाई सुन्नुभयो, श्रीमती एकछिन बेहोस हुनुभयो। गर्भमा बच्चा छ, जुन सपना बोकेर श्रीमानलाई पठाएको आज उल्टो भइरह्यो। हत्त न पत्त हस्पिटल जानुभयो। डाक्टर साहब, मेरो श्रीमान जसरी हुन्छ, मेरो श्रीमानलाई केही नहोस् है, जति जे खर्च हुन्छ म तिर्न तयार छु, तर मेरो श्रीमानलाई केही नहोस्। हस्पिटलमा डाक्टरहरूले सारा प्रयत्न गर्नुभयो, श्रीमानको यति नाजुक अवस्था रहेछ। श्रीमती धुरु धुरु रुनुहुन्छ, श्रीमान जुन सपना देखेर सपना लिएर हजुर जागिरमा जानुभएको थियो, आज यो अवस्था भयो। अन्तमा हस्पिटलमा धन पनि खर्च भयो, सारा खर्च गरिन् श्रीमतीले। श्रीमान बाँच्नु भएन, कहिले नआउने बाटोमा जानुभयो, श्रीमानको मृत्यु भयो। धिक्कार होस्, आज यिनै श्रीमती गर्भमा बच्चा छ, कपालका केस फिजाएर श्रीमान सँगै बाँचौला सँगै मरौला जुन बाचा गरेर विवाह बन्धनमा बाँधेका थियौँ, आज मलाई दैवले किन यस्तो पारिदिनु भयो? श्रीमती धुरु धुरु श्रीमानको त्यो मृत शरीरलाई अँगालमा हालेर श्रीमान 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 आलाप विलाप गरेर श्रीमती धुरु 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 रुनुहुन्छ। सारा परिवार शोकमा डुब्नुभयो। सारा गाउँले आफन्त चिच्याउनु भएको छ, रुनु भएको छ। श्रीमती बेहोस हुनुहुन्छ, होसमा आउनुहुन्छ, फेरि बेहोस हुनुहुन्छ। आज यो अवस्था, यी नारीको, यी श्रीमतीको यो अवस्था। अन्त्येष्टि कर्म गर्नुभयो, काजक्रिया गर्नुभयो, केही समय भयो। यिनै श्रीमतीलाई न दिनमा भोक छ, न रातमा तिर्खा छ, न प्यास। तैपनि यो गर्भमा मलाई श्रीमानले नासो छोडिदिनु भएको छ। एउटा आशा छ, त्यो गर्भमा रहेको यो बच्चालाई मैले जन्माउने छु, श्रीमानले मलाई यो नासो छोडिदिनु भएको छ भनेर श्रीमती त्यो गर्भमा रहेको बच्चालाई केही नहोस् भनेर चिन्तना गरिरहनु भएको छ। समय बित्दै गयो, श्रीमतीको गर्भबाट बच्चा जन्मियो, तर बच्चा छोरो नै रहेछ। ओहो आमा, यिनै श्रीमती आमा भन्नुभयो, आज मलाई मेरो श्रीमानले आफ्नो नासोको रूपमा छोरो नै दिनुभएछ। अलिकति आँखामा हर्षको आँसु पनि आयो। समय बित्दै गयो। यी आमा सारा धन सम्पत्ति हस्पिटलमा खर्च गर्नुभएको छ, अब के गर्ने? त्यो छोरोलाई हुर्काउँछु, बढाउँछु, पढाउँछु, कामको निमित्त लाग्नुभयो। एक दिन त्यो छोरोलाई सानो बच्चा ओछ्यानमा सुताइदिएर आमा काम विशेषले बाहिर जानुभयो, बेलुका आउनुभयो। त्यो छोरो त्यो ओछ्यानबाट गुल्टिँदै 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 त्यो आगो बाल्ने जुन अगेनो भनिन्छ नि, त्यो अगेनामा गएर परेछ। जब आमा बेलुका आउनुभयो, छोरोलाई ओछ्यानमा सुताउनु भएको छ। आज छोरो ओछ्यान छोडेर अगेनामा छ। लौ न नि मेरो छोरालाई के भयो, लौ न नि मेरो छोरालाई के भयो। सारा गाउँले सबैलाई बोलाउनु भयो। छोरोको यो आधी पाखा त्यो आगोले डढाएको रहेछ। हत्त नपत्त हस्पिटल लिएर जाउँ। ती आमाले त्यो बच्चालाई च्यापेर हत्त नपत्त छोरोलाई बचाउनका निमित्त भनेर हस्पिटल लिएर जानुभयो। हस्पिटल, डाक्टर साहब यो मेरो छोरोलाई केही नहोस्, आज यही छोरोको आशमा म बाँचेको छु। डाक्टर साहब जसरी हुन्छ, जतिसुकै धन सम्पत्ति खर्च होस्, तर मेरो छोरालाई जसरी हुन्छ बचाइदिनुहोस्, बचाइदिनुहोस्। डाक्टर आमा, यो बच्चाको आमा हुनुहुन्छ तपाईँ, तर यो छोरो बाँच्न त बाँच्छ, तर तपाईको छोराले आमा यो संसार देख्दैन। किन डाक्टर साहब? तपाईको छोरोको यो एउटा आँखा डढेको छ। डाक्टर साहब, बरु मैले संसार नदेखौँ तर मेरो छोरोलाई केही नहोस्, मेरो छोरोले संसार देखोस्। डाक्टर साहब, बरु म मरु, मेरो छोरोलाई केही नहोस्। आमा, यदि कसैले आँखा दान दिनुहुन्छ भने तपाईको छोरोले संसार देख्छ। डाक्टर साहब, यदि मेरो छोरोले आँखा देख्छ भने म स्वयं मेरो आँखा दिन तयार छु, लिनुस्। आमा आफ्नो आँखा झिकेर त्यो छोरोलाई संसार देखाउनका निमित्त आँखा दान गर्नुभयो। सारा धन सम्पत्ति खर्च भए। आज तिनै आमा छोरोलाई बचाउनु भयो, छोरोलाई संसार देखाउनु भयो। तर आमा आज आफू स्वयंले आँखा नदेखिने बन्नुभयो। बोले श्री कृष्ण चन्द्र भगवानको
जय।
छोरो बढ्दै गयो, छोरो बढ्दै गयो। तर छोरो पढाइमा पनि यति राम्रो तेजिलो, तर छोरो के भयो? यति मूर्ख भयो। जब बुझ्ने भयो नि आमालाई हेला गर्न थाल्यो, यो अन्धी हो, यो गरिबी हो, यो कानी हो। आमालाई असह्य पीडा भयो। आज मैले उमेरमै श्रीमान बिताउनु पर्यो, श्रीमानबाट बिछोड हुनु पर्यो। आज यही छोरो जन्मियो, यो छोरो ज्ञानी होला भन्दा आज यो छोरो दिनका दिन मलाई नै गाली गर्दछ। धिक्कार होस् त्यो आमालाई। दिनमा भोक लाग्न छोड्यो, रातमा निन्द्रा लाग्न छोड्यो। आज छोरो विद्वान बन्यो, पढे लेखे, जागिरे पनि भए। तर आमालाई यति हेला, अरूको अगाडि आमा भनेर चिनाउन उसलाई लाज भयो। यति अन्धी, यति नराम्री, यति कुरूपनी मैले कसरी आमा भनौँ? त्यो छोरोले आमालाई सबैसँग चिनाउन लाज भयो। बिस्तारै समय बित्दै गयो। जागिरको सिलसिलामा घर छोडेर छोरो परदेशी बने, विवाह गरे, धनी बाबुको छोरीका साथमा विवाह गरे। तर उनले घरमा बाबु पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न भनेर आमालाई चिनाउनु पर्दछ भनेर, लाज हुन्छ भनेर आज त्यो छोरोले विवाह गर्दा आमा पनि हुनुहुन्न, बाबु पनि हुनुहुन्न। धिक्कार होस्, यस्तो छोरो विवाह गर्यो, आमालाई थाहा छैन, त्यो आमालाई छोरोले विवाह गरेको थाहा छैन। समय बित्दै गयो। आमा खबर पठाउनुहुन्छ, आमा बिस्तारै बिस्तारै बुढो हुँदै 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 जानुभयो।
आज त्यो छोरोले घरलाई चटक्कै बिर्सियो, आमालाई बिर्सियो, जन्म दिने आमालाई। आमा समय बित्दै गयो, आमाको करिब करिब अन्तिम अन्तिम अवस्था हुन लाग्यो। आमा आफ्ना दाजुभाइ दिदीबहिनी आफन्तसँग मिलाउन गर्नुहुन्छ। आज 16, 17, 18 वर्षको उमेरमा युवावस्थामा मैले श्रीमान गुमाएँ। आज यही छोरोको आशमा म बाँचेकी थिएँ, तर आज छोरो ज्ञानी होला भन्दा आज यति मूर्ख बन्यो, मूर्ख भयो। त्यही छोरोको निमित्त मैले संसार देख्न पाइनँ, त्यही छोरोलाई मैले संसार देखाएँ। आमा दुरु दुरु रुनुहुन्छ। बाबु गाउँका आफ्नो नजिकको व्यक्तिलाई, बाबु हो कुनै दिन मेरो छोरो फर्केर आउन सक्दछ, त्यसैले बाबु यो कारणले गर्दा आँखा मैले दान दिएको सारा सबै चिठी लेखाउनु भयो। हे बाबु हो, मेरो छोरो आएछ, यो चिठी आत्मा राख्दिनु है। आमाले चिठी लेख्न लाउनु भयो, त्यो छोरो आउनेछ, त्यो चिठी देखाउने छु भनेर आशमा त बस्नुभएको थियो। जीवनभर छोरो मूर्ख भएको कारणले गर्दा भन्नुभएको थिएन त्यो आमाले। आमाको एक त छोरोको चिन्ता, एक त श्रीमानको चिन्ता, अर्को आफ्नै स्वास्थ्यको कारणले गर्दा आमा ओछ्यानमा पर्नुभयो। आमाको त्यो आमा तर पनि त्यो छोरो आएर हे आमा कहिले भन्ला, त्यो छोरोको शब्द मैले कुन बेला सुन्नुला। आमा मृत्युशय्यामा हुनुहुन्छ, आमा अन्तिम अवस्थामा हुनुहुन्छ। सारा सबैलाई खबर गराउनु भयो, छोरो आउँदै आएन। आमालाई चटकै बिर्सियो, अब भएन। आमाको अन्तिम अवस्था भयो। त्यही छोरोको मुख नहेरिकन आमाको प्राण गएन। गाउँका आफन्त बन्धुबान्धव सबैले जसरी हुन्छ आमा अन्तिम अवस्थामा हुनुहुन्छ, आऊ भनेर बल्ल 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 करकापले बोलाउनु भयो। ठिकै छ, एकचोटि म जान्छु। छोरो आफ्नो आमाको घरमा आयो। आमा अन्तिम अवस्थामा हुनुहुन्छ। छोरो आयो, थाहा भयो। जब ए आमा तपाईँको छोरो आयो खबर गर्नुभयो। आमा आँखा देख्नुहुन्न, कान पनि कम भएको छ, यसो हातले मुसार्दैन भयो। छोरो नजिकै गएर बस्यो। जब आमाले छोरोलाई यसो सुमसुम्याउनु भयो, नजिकै चिठी पनि लेखेर राखेको चिठी त्यहाँ आफन्तजनले सँगै राख्नु भएको रहेछ आमासँगै। जब आमाले छोरोको स्वर सुन्नुभयो, सुम्च्याउनु भयो, आमाले यो प्राण त्यागिदिनु भयो। त्यसपछि आफ्नो आफन्तजन बन्धु बान्धवले, बाबु आमा।
आमाको काम गर्नुभन्दा अगाडि यो चिठी पढ। चिठी दिनुभयो। छोरोले चिठी खोल्यो, पल्टायो। बाबु, आमाको भाव, बाबु उमेरमै तिम्रो बाबुको मृत्यु भयो, त्यो पीडा मैले सहेँ। आज सानैमा तिमीलाई मैले ओछ्यानमा छोडेर गएको थिएँ, तिमी अगेनामा परेछौ, तिम्रो यो आदि पाखो डढ्यो, हस्पिटल लिएर गएँ बाबु, तर तिमी आँखा नदेख्ने बन्यौ। मैले डाक्टरलाई भने, डाक्टर साहब बरु म आफू संसार देखिदिनँ, तर मेरो छोरोले संसार देखोस्। त्यही कारणले गर्दा आज मैले तिमीलाई यो आँखा दान दिएँ। बाबु तिमी ज्ञानी बन्छौ भन्ने मलाई कति ठुलो आश थियो, तर आज धोका भयो, ठुलो धोका भयो। त्यसैले यो आमाको मन बाबु तिम्रो राम्रो होस्। चिठीको सार जब छोरोले पढे, अब आमा कहिल्यै नआउने बाटोमा जानुभएको छ। अब त्यो छोरो पश्चाताप परेर, आमा यो कुरो हजुरले मलाई पहिले भनिदिएको भए भने, भनिदिएको थियो भने मेरो मन कता कता फर्किन्थ्यो कि आमा। हे आमा, आज म कति मूर्ख भएँ। आमा आमा आमा, छोरो आलाप विलाप गरेर थुरु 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 छोरो रुन्छ। आमाको त्यो मृत शरीरलाई अगालो हाल्छ, छोरो आलाप विलाप गरेर रुन्छ। त्यो छोरालाई जीवनभर जीवनभर त्यो आमाको आँसुले गर्दा कहिल्यै सुख पाएन, सुख पाएन। समादरणीय भक्त सज्जन वृन्दहरू, त्यसैले तपाईँ हामी कथा सुन्छौँ, तर घरमा रहेको आफ्नो जिउँदो देवता आमा बाबुको सेवा जति सकिन्छ, जसरी सक्नुहुन्छ गर्नुहोस्। मरिसकेपछि त्यो गाउँलेलाई देखाउनका निमित्त लाल पूर्जा आफ्नो नाममा बनाउनका निमित्त, जग्गा जमिन आफ्नो नाममा बनाउनका निमित्त गाउँलेलाई देखाएर नरुनुस्। जीवनभर आमा बाबु हेला गर्नुभएको छ, अनि मरिसकेपछि त्यो देखाउने काम नगर्नुहोस्। बोले श्री कृष्णचन्द्र भगवानको
जय।
लक्ष्मीनारायण भगवानको।
जय।
रामचन्द्र भगवानको, कृष्ण।